ल नमस्ते सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु है। म चाहिँ आज यो मलेसियाको यो कुन भन्छ यो साँगा भन्ने ठाउँमा आएको छु है। निकै रमाइलो रहेछ यो पार्क क्षेत्र चाहिँ। म ठुलो यो रुखनेर पुगिरहेको छु, तपाईँहरूले रुख पनि देख्न सक्नुहुनेछ है। ल हेर्नुहोस् त है, ए कत्रो ठुलो है। आम्मामा, यो रुखको हाँगाले चाहिँ भुइँ नै छोडेको अवस्था। अनि यो कागहरूको वासस्थान जस्तो लाग्यो यहाँ माथि चाहिँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ए होइन, अनि यहाँ चाहिँ गिरनहरू, खास गिरनहरू रहेछ कि यो ग्राउन्डहरू रहेछ यहाँ चाहिँ होइन। अनि म चाहिँ यहाँ आइरहेको छु, यहाँ टक्कै देख्न सक्नुहुन्छ। ठ्याक्कै उल्टो तरिकाले मैले देखाएँ भने यस्तो छ है। यी साथीहरू पनि आउनु भएको रहेछ। अनि ल आज पनि यो सन्डे छुट्टीको टाइममा चाहिँ यसरी आइरहेको छ, सबैजनालाई स्वागतम छ है। म यो तपाईँहरू वरपरको दृश्यलाई ठ्याक्कै देखाउनु पर्दा यी गिरन रहेछ, रमाइलो गिरन रहेछ है। हाई सबैजनालाई नमस्ते है। छुट्टीको टाइममा छौँ है हामी सबै, टेन्सन हुन्छ। यो साँगा है, के रमाइलो ठाउँ रहेछ। म त पहिलोचोटि आएको यहाँनिर। ग्राउन्ड रहेछ, फुलहरू रहेछ। अनि यहाँनिर ठ्याक्कै तपाईँहरूले देख्दाखेरि यहाँ वरिपरि चाहिँ घरहरू रहेछ है। आमा यहाँ पनि पानी परेर हरिबिजोग भएको छ है। यहाँ पनि, यहाँ जाँदा त फेरि खुट्टाहरू दुख्नु खोज्छ त हौ। यहाँ त केराको बोट रहेछ यहाँ, भर्खर यहाँ पनि रोप्न सुरु भएको रहेछ। ए ओहो, ल यता साथीहरू पनि हुनुहुन्छ है। म चाहिँ यहाँ आएको छु। अनि अब यस्तै छ हौ, ड्युटी कहिले चल्छ कहिले चल्दैन परदेशको ठाउँमा, यो मलेसियामा है गाह्रै छ हौ जिन्दगीमा। कस्तो सुन्दर ठाउँ है, केराहरू रोपिराखेको छ अनि रुखको बोटहरू स्वाट्टसँगले है। यो ठाउँमा चाहिँ अब यो भनौँ न एउटा पार्क हो क्या, यो पनि एउटा पार्क हो। यहाँनिर क्रिकेटहरू खेल्ने गिरन पनि रहेछ है। अब अनि मैले भन्नुपर्दा यहाँनिर विभिन्न फुलहरू रहेछ, कति सफा सुग्घर छ क्या। हाम्रो नेपालमा हो भने त यत्तिको ठाउँ यत्तिको सफा सुग्घरलाई यहाँनिर एक दिन गेम खेलायो भने ए बिस्कुटको खोल भन्ने कि चक्लेटको खोल भन्ने कि पेप्सीको खोल भन्ने कि है, त्यो फालेर हरिबिजोग बर्बाद बनाइदिन्छ क्या, बर्बाद बनाइदिन्छ। एउटा सिस्टम हुनुपर्दो रहेछ, एउटा सिस्टम भयो भने चाहिँ जस राम्रो हुने रहेछ। जस्तै बालेन शाहले जुन गर्न खोजिरहेको छ है, त्यो चाहिँ लागु भयो भने हाम्रो नेपाल अधिराज्यभरि पनि धेरै राम्रो हुन्छ क्या। जस्तै काठमाडौँले अहिले धेरै राम्रो बनाउन खोजिराख्नु भएको छ नि त, हो त्यो खालको चाहिँ बनाउनु भयो भने, त्यो खालको सबैजनाले चाहिँ साथ सपोर्ट दिनुभयो भने चाहिँ जस धेरै राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने साथ सपोर्ट पनि बालेन शाहलाई त सबैजनाले दिइरहनु भएको छ। मेरो ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ है, मेरो ब्याकग्राउन्ड हुँदै अनि एकदमै राम्रो राम्रो ठाउँहरू छ, गाउँहरू छ है। यो चाहिँ काम्पुङ भन्छ। अनि वरिपरि देख्न सक्नुहुन्छ है, यी वरिपरि मेरो ब्याकग्राउन्डहरू पुरा रुखहरू छ, ब्याकग्राउन्डहरू छ होइन। यस्तै यस्तै बनाउनु खोजेको हो क्या हाम्रो बालेन शाहज्यूले पनि काठमाडौँलाई। कति सफा सुग्घर छ है यी वरपर।
त्यही भएर सबैजनाले साथ दिनुपर्छ हाम्रो बालेन शाहज्यूलाई है। आज छुट्टी थियो, त्यही भएर हामी चाहिँ यो पार्कतिर चाहिँ घुम्न आएको। लुगा कपडा पनि अलिकति त्यति स्ट्यान्डर्ड छैन, फोहोर फोहोर छ, तर पनि तपाईँहरू माझमा चाहिँ यसो भिडियो लिएर भ्लग लिएर आएको छु। ल thank you so much है, फेरि भेट गर्दै गरौँ। फेरि यहाँ त जहाज पनि कुदिरहेको छ है, जहाज कुदिरहेको छ। नेपाल नगएको पनि धेरै भएछ है, नेपाल नगएको पनि धेरै भइरहेको छ, याद आइराखेको छ। बाध्यता र यो समस्याले गर्दा घर जानु पनि पाइएको छैन हौ।